गर्ने उद्देश्यले ललितपुर जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको यस विनिप्रप्र सेवकाई नेपालले 2074 सालदेखि छात्रवृत्ति वितरण गर्ने सेवा सुरु गरेको थियो, जसमा 25 जना विपन्न परिवारका भूकम्प तथा द्वन्द्व पीडित र अशक्त परिवारका विद्यार्थीहरूलाई कक्षा 1 देखि कक्षा 10 सम्मै छात्रवृत्ति प्रदान गरिएको थियो। अनि यस वर्ष पनि ललितपुरको कन्जुसोम गाउँपालिका दलचोकी स्थित श्री गोठभन्ज्याङ माध्यमिक विद्यालयका 69 जना विपन्न परिवारका विद्यार्थीहरूलाई छात्रवृत्ति दिन यस विनिप्रप्र सेवकाई मिसनले गइरहेको छ। सामग्रीहरू तपाईहरुलाई हामी यसमै देखाउन जाँदैछौँ र श्री उच्च गोठ भन्ज्याङ माध्यमिक विद्यालयमा अध्ययनरत 69 जना विपन्न परिवारका विद्यार्थीहरूको लागि हामीले स्कुलको ड्रेसहरू तयार गरिसकेका छौँ। र यो सेतो सर्ट छ सबै विद्यार्थीहरूको लागि। त्यसै गरिकन ड्रेसमा छ कालो प्यान्ट अनि बहिनीहरूको लागि अनि भाइहरू दुवैको लागि प्यान्ट हामीले तयार गरेका छौँ भने त्यसै गरिकन मोजा छ, सेतो मोजा हामी दिँदैछौँ। र भाइ बहिनीहरूको साइज अनुसार नै हामीले यो जुत्ता, लेदरको जुत्ता हामीले तयार गरेका छौँ। र त्यसै गरिकन उनीहरूलाई वर्षभरि लेख्नको लागि हामीले सानो क्लासको नानी बाबुहरूलाई हामीले यो कपीहरू तयार गरेका छौँ भने ठुलो क्लासमा पढ्नुहुने भाइ बहिनीहरूको लागि हामीले यो अलि ठुलो खालके एक वर्षसम्म उनीहरूलाई पुगोस् भन्ने तरिकाले यो कपीहरू हामीले तयार गरेका छौँ। र स्टेसनरीको सामग्री अन्यहरूमा चाहिँ सानो क्लासको भाइ बहिनीहरूलाई हामीले यो कलर को लागि हामीले सामग्री दिएका छौँ भने यसमा पेन्सिल्सहरू छ र यो एक बट्टा पेन्सिल हामीले दिएका छौँ। त्यसै गरिकन उनीहरूलाई पेन्सिललाई सार्प गर्नलाई यो सार्पनर छ अनि त्यसै गरिकन इरेजर हामीले यहाँ तयार पारेका छौँ। साथसाथै सरसफाइको सामग्रीहरूमा हामीले डिटल साबुन पनि हामीले राखिदिएका छौँ। त्यसै गरिकन सरसफाइको सामग्रीभित्र नै हामीले एउटा टुथब्रस अनि टुथपेस्ट हामीले राखेका छौँ। यो चाहिँ सानो क्लासको भाइ बहिनीहरूको लागि हामीले तयार गरेका छौँ भने ठुलो क्लासको भाइ बहिनीहरूलाई चाहिँ विशेष उनीहरूले पेन युज गर्ने भएको कारणले हामीले उनीहरूलाई यो जेल पेन राखेका छौँ र प्लस उनीहरूलाई जोमेट्री बक्सको खाँचो पर्छ, यसै कारण ठुलो क्लासको नानी बाबुलाई हामीले जोमेट्री बक्स पनि तयार गरेका छौँ। यी चाहिँ सबै हाम्रो स्टेसनरीको सामग्रीहरू भए र यो सबै सामग्रीहरूलाई राख्नको लागि हामीले यो ब्याग, उनीहरूलाई हामीले यो ब्याग पनि यसरी तयार गरेका छौँ।
विनिप्रप्र सेवकाई नेपालले यही मिति 2075 जेठ 31 गते बिहिबारका दिन ललितपुर जिल्ला कन्जोसुम गाउँपालिका 3 दलचोकी स्थित श्री गोठ भन्ज्याङ माध्यमिक विद्यालयका विपन्न वर्गका र जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरियो। सो कार्यक्रममा आफ्नो उपवास भेटी दिनुहुने इसाई नारी तथा पुरुष प्रार्थना समूह र स्वतन्त्र विश्वव्यापी मण्डलीका सक्रियता रहेको थियो। भूकम्प पीडित, द्वन्द्व पीडित, असहाय विपन्न वर्गका र जेहेन्दार 75 जना विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरियो, जसमा अन्य विद्यालयका 6 जना विद्यार्थी र श्री गोठ भन्ज्याङ माध्यमिक विद्यालयका 69 जना विद्यार्थीहरू रहेका थिए।
नमस्ते, म पूर्णमान साके, आजको कार्यक्रमको सञ्चालक र कार्यक्रमको अध्यक्षता ग्रहण गर्दिन हुन यस विनिप्रप्र सेवकाई नेपालका अध्यक्ष चेतबहादुर खरेल गुरुबालाई अनुरोध गर्दछु र यसैलाई चाहिँ उद्घाटन। अब प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन कोन्जमसम गाउँपालिका वडा नम्बर 3 का अध्यक्षज्यू तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू श्री तिलक बहादुर बमजनज्यूलाई अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई हृदयबाट स्वागत गरिदिन हुन विनिप्रप्र सेवकाई नेपाल की सचिव शान्ति लामा मल्लज्यूलाई अनुरोध गर्दछु।
आज मिति 2075 जेठको 31 गते बिहिबारको दिन शैक्षिक सामग्री वितरण सेवामा उपस्थित हुनुभएको, विशेष यो सेवामा सभापतिको रूपमा आसन ग्रहण गर्नुहुने यहाँहरू सबैलाई म समग्रमा स्वागत भन्न चाहन्छु आजको यो सेवामा। र विशेष गरेर विनिप्रप्र सेवकाई नेपाल ललितपुर जिल्लाको जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्था हो, जसले चाहिँ समाजको विभिन्न क्षेत्रहरूमा रहेको अनाथ, असहाय, अपाङ्ग नानी बाबुहरूलाई सेवा गर्ने, आमा दिदीबहिनीहरूलाई सेवा गर्ने उद्देश्यले यो सेवकाई आज दर्ता भएको छ। र सोही क्रममा गएको वर्षदेखि हामीले यसै माध्यमिक विद्यालयमा 25 जना विपन्न परिवारका अनि द्वन्द्व पीडित, भूकम्प पीडित लगायत आर्थिक रूपमा कमजोर रहेको विद्यार्थीहरूलाई हामीले 25 जनाबाट छात्रवृत्ति दिने सेवा हामीले सुरु गरेका थियौँ। आज विशेष गरेर 25 जनाबाट हामी 69 जना यसै विद्यालयका विद्यार्थीहरू, साथै 6 जना हाम्रो बाहिरबाट गरिकन 75 जना विद्यार्थीहरूलाई हामी छात्रवृत्ति दिने र कक्षा 1 देखि कक्षा 10 सम्मलाई चाहिने सबै शैक्षिक सामग्रीहरू साथै लत्ता कपडाहरू हामीले यहाँ आज तयार गरेर ल्याएको पनि यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छौँ। यो सेवालाई पुरा गर्नको लागि आफूले सकेको भेटीहरू दिएर हामीलाई सहायता गर्नुहुने टाढाबाट आउनुभएको हाम्रो इसाई नारी एकता प्रार्थनाको समूहको हाम्रो आमा दिदीबहिनीहरू आउनुभएको छ। हामी यहाँहरूलाई पनि यो सेवामा आज स्वागत भन्दछौँ। र विशेष आज हामीले वितरण गर्ने सामग्रीहरूको जानकारी यहाँहरूलाई दिनुपर्दा एकजना विद्यार्थीलाई हामीले स्कुलको सर्ट, प्यान्ट, टाई, बेल्ट, मोजा, जुत्ता र त्यसै गरिकन स्कुलको ब्याग छ। उनीहरूलाई वर्षभरिको लागि चाहिने लेख्ने कलम, कपी, स्टेसनरी सामग्रीहरूभित्र हामीले क्यालकुलेटर राखेका छौँ। साना साना भाइ बहिनीहरूको लागि कलर पेन्सिलदेखि लिएर डट पेन, पेन्सिलको कुराहरू राखेका छौँ भने सरसफाइको सामग्री अन्तर्गत पनि हामीले साबुन, टुथपेस्ट, टुथब्रस जस्ता सामग्रीहरू लिएर आएर हामीले आएका छौँ आज यहाँहरूको बिचमा। र यी सबै सामग्रीहरू आज हामी 69 जना यसै माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई हामी वितरण गर्न जाँदैछौँ। यसकारण यहाँहरू सबैलाई हामी जोडतोड ताली बजाएर स्वागत भन्दै यो स्वागत मन्तव्य यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।
स्वागत मन्तव्यको लागि सचिवज्यूलाई धेरै धन्यवाद र अतिथिगणलाई खादा लगाई स्वागत गरिदिन हुन सृजना भाउजू र कल्पना दिदीलाई अनुरोध गर्दछु।
यो शैक्षिक सामग्री चाहिँ वितरण गर्ने चाहिँ सोचाइ चाहिँ हाम्रो गुरुबाको हो। गुरुबा गोर्खामा जन्मिनु भएको, 10 वर्षसम्म चाहिँ एउटै डल्लो पढ्नुभयो। यो प्रकृतिको चाहिँ अब नियमले गर्दाखेरि 25 वर्षसम्म उहाँ घस्रेर हिँड्नुहुन्थ्यो। उहाँ स्कुल पनि अब पढ्न पाउनु भएन। सानो बेला स्कुल त जानुहुन्थ्यो, तर अरूलाई चाहिँ 10 मिनट लाग्ने ठाउँमा चाहिँ उहाँलाई 4 घन्टा लाग्थ्यो। कति बाटोमा चाहिँ उहाँ जानु हुँदाखेरि चाहिँ लड्नुहुन्थ्यो र कति बेला चाहिँ अरूले चाहिँ अब जिस्काइदिन्थे। भनेदेखि अब मैले त राम्रोसँग पढ्न पाइनँ, तर अब मैले अरूलाई पढाउनुपर्छ, मैले विद्यार्थीहरूलाई पढाउनुपर्छ, मैले विपन्न अब परिवारबाट चाहिँ हुर्किबढेका चाहिँ छोराछोरीहरूलाई चाहिँ पढाउनुपर्छ भन्ने चाहिँ भावना उहाँको मनमा जागृत भयो र त्यही जागृत भएको सन्दर्भमा चाहिँ आज यहाँ हामी कार्यक्रम गर्दैछौँ। अब शैक्षिक सामग्री वितरण गरिदिन हुन यस कार्यक्रमका अध्यक्षज्यू र विनिप्रप्र सेवकाई नेपालका अध्यक्ष चेतबहादुर खरेलज्यूलाई अनुरोध गर्दछु। रोहित थापा मगर, रोहित थापा मगर, अजय लामा पनि तयारी अवस्थामा रहनुहोला। तयारी अवस्थामा रहनुहोला। ईशा न्यासु, अनिसा सन्जेल, रिजिना नगरकोटी, सजिता घलान, सौरभ दर्लामी मगर, रोजेश नेसु, अनिल घलान, अर्पणा आले मगर, सजना न्यासु, प्रशंसा तिमिल सिन्हा, सुसन स्याङताङ, सरोज घिमिरे, सोहन तामाङ, अस्तिमा स्याङताङ, सिमरन मगर, टिना नगरकोटी, सिर्जना घिमिरे, यस्तै सुबिन घिमिरे, सुबिन घिमिरे, आयुष सञ्जय। अब यो शैक्षिक कार्यक्रम वितरणलाई एकैछिन रोकेर हामी फेरि मन्तव्यमा जान्छौँ। शैक्षिक सामग्री वितरण गरिदिनु भएकोमा विनिप्रप्र सेवकाई नेपालका अध्यक्ष चेतबहादुर खरेलज्यूलाई धेरै धन्यवाद। अब हामी मन्तव्य क्रममा अधिवक्ता एवं पास्टर याम दियालीज्यूलाई आफ्ना भनाइहरू राखिदिन हुन अनुरोध गर्दछु।
राजाका यस समारोहका सभापति महोदय अनि यहाँ व्यासमा आसीन वडा अध्यक्ष तथा यस स्कुलका सञ्चालक समितिका अध्यक्षज्यू, साथै उपस्थित सम्पूर्ण इसाई नारी लगायत विद्यार्थी, शिक्षक र अभिभावकज्यूहरू, आज यो अत्यन्त खुसी र रमाइलो लागिरहेको छ मलाई चाहिँ, किनकि विनिप्रप्र नेपाल, विश्वास गर्नुहोस्, निको हुनुहोस्, प्रशंसा गर्नुहोस् र प्रचार गर्नुहोस्। यस संस्था नामैले पनि असल छ र जुन सेवा उहाँहरूले यहाँ गर्नुभएको छ र यो चाहिँ अति प्रशंसनीय छ, किनभने उहाँहरूलाई म राम्ररी चिन्दछु। उहाँहरूले नेपाली आफ्नै स्रोतमा उहाँहरूले आफै एउटा पैसा सङ्कलन गरेर एउटा गरिब र जेएनदार विद्यार्थीहरूलाई यो छात्रवृत्ति प्रदान गर्नुभएको छ र त्यो पनि शिक्षाको क्षेत्रमा, किनकि सेवा धेरै क्षेत्रमा गर्न सकिन्छ तर शिक्षाको क्षेत्र चाहिँ अति महत्त्वपूर्ण छ। जो ललितपुर जिल्ला भए पनि अघि पूर्ववक्ता सरले भनिसक्नुभयो, एउटा पछाडिएको ठाउँ हो यो, र यहाँ पनि कतिचोटि विद्यार्थीहरू आफू पढ्न इच्छा गरेर पनि लेख्न आफ्नो ड्रेस नभएर कति समस्याहरू भइरहेको धेरै यस्तो स्कुलहरू हामीले देखेका छौँ। एउटा सानो अभियान भए पनि यो स्कुलबाट सुरु गर्नुभएको छ, यो यति प्रशंसनीय छ। र म विनिप्र नेपालको अध्यक्षज्यू लगायत इसाई नारीहरू सबै टिमहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा उहाँहरू यस्तै गरी यहाँ मात्रै होइन, धेरैवटा गरिब र जेनदार विद्यार्थीमा छात्रवृत्ति प्रदान गर्न पुग्नुहुनेछ। र यही यहाँहरूलाई मेरो शुभकामना पनि छ र यहाँहरूलाई यो सबै कार्यक्रमको धन्यवाद दिँदै मेरो छोटो दुई शब्द यहाँ राख्छु। धन्यवाद।
र यो शैक्षिक सामग्री हस्तान्तरण गरिदिन हुन म यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। राजेश सापकोटा 7 वर्षको हुनुहुन्छ। अर्नीको टेलिभिजनका सिइओ वान्से शेर्पाज्यूलाई अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, वडा अध्यक्षज्यू र लगायत सम्पूर्ण अतिथिज्यू, आज यस ललितपुर जिल्लाको कन्जुसुङ गाउँपालिका जुन म पहिलोचोटि आएको छु, यसमा भौगोलिक हिसाबले पनि यो अलिक फरक भिन्न खालको छ। राजधानी काठमाडौँ नजिकै भए पनि यो अलिकति राज्यको आँखाबाट अलिक टाढिएको, अलिक टाढा नै देखिन्छ। यहाँ राज्यको उपस्थिति त्यति देखिँदैन। भौतिक पूर्वाधारको हिसाबले पनि खासै यहाँ जनताले पाउनुपर्ने सेवा सुविधा पनि त्यति राम्रो देखिँदैन। यसै सन्दर्भमा यहाँ आज मलाई यो विद्यालय प्राङ्गणमा जुन गोठभन्ज्याङ माविको प्राङ्गणमा उपस्थित हुँदाखेरि मैले नयाँ अनुभूति पाएँ। राजधानी नजिकै पनि यस्तो ग्रामीण विकटका ग्रामीण बस्तीहरू छन् जहाँ विद्यालयको राम्रो सुविधा छैन अथवा आर्थिक हिसाबले पनि सक्षम छैन। राजधानीमा गएर पढ्ने, ललितपुरमा गएर पढ्ने अथवा महँगा चाहिँ ललितपुरको पनि मुटुमा गएर पढ्ने, ललितपुर जिल्ला भयो, ललितपुरको पनि यो तपाईँको चाहिँ पृष्ठ क्षेत्रमा छ र अर्धपृष्ठ र केन्द्र क्षेत्र काठमाडौँसम्म गएर पढ्ने सक्ने चाहिँ यहाँको चाहिँ जनताको चाहिँ क्षमता छैन। त्यो हिसाबले सहयोगी हातहरू हुनु जरुरी देखिन्छ। त्यसै हिसाबले हाम्रो चेतबहादुर खरेलज्यूको नेतृत्वमा जुन समाजसेवाको अभियान चलाइरहनु भएको छ, विनी प्रपर सेवाकाई नेपाल, उहाँ चेतबहादुर खरेल अलि फरक व्यक्तित्वको धनी हुनुहुन्छ। उहाँ आध्यात्मिक जागरण, आध्यात्मिक चेतना फैलाउने एक व्यक्ति हुनुहुन्छ। उहाँको व्यक्तित्व अलि विशेष खालको छ, त्यो तपाईँहरू सबैले अनुभूत गरिसकेको कुरा हो। हिजोको जस्तो तपाईँको चाहिँ उहाँ चेतबहादुर खरेलज्यू पनि 4 घन्टा 3 घन्टा लगाएर चाहिँ पढ्न स्कुल जाने अथवा चाहिँ स्कुल जाँदाको विभिन्न अनुभवहरू अघि नै उद्घोषक मित्रज्यूले नै बताइसक्नु भएको छ। तर यी यस्ता बदलावहरू समाजमा आएको हुँदा पनि, देशमा आए तापनि अझै पनि शिक्षाको अवस्था कमजोर छ है। ललितपुर जिल्लाको नजिकै पनि यहाँ गोठभन्ज्याङ अथवा यी परिसरका विभिन्न जिल्लाहरूमा विभिन्न स्कुलहरूमा त्यहाँ शिक्षाका नाममा राज्यको उपस्थिति पुगेकै छैन, राज्यको आँखा पुगेकै छैन। यस्तो अवस्था हुँदा हुँदा पनि, यस्तो अवस्थाको बावजुद पनि यसको विकल्पको रूपमा सामाजिक सेवा र सामाजिक सेवाको माध्यमबाट एउटा ज्ञानको भण्डार, शिक्षाको ज्योतिलाई चाहिँ तपाईँको चाहिँ गुणस्तरलाई बढाउनका लागि यस्ता सामाजिक संस्थाहरूले विभिन्न महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। जस्तो विद्यार्थीहरूलाई पढ्नका लागि वर्षभरि चाहिँ चाहिने कपी कलमदेखि लिएर ड्रेसदेखि लिएर झोला, आवश्यक तपाईँको चाहिँ स्टडी सामग्रीदेखि लिएर सरसफाइको सामग्री यहाँ मैले हरेक देखिरहेको छु। सबै चिज यहाँहरूले जुन विनी प्रपर सेवाकाई नेपालले प्रदान गर्दै आएको छ। यो ठुलो हुन्छ। यो किन ठुलो हुन्छ? यो हेर्दाखेरि सामान्य जस्तो देखिन्छ, तर यो किन ठुलो हुन्छ भन्दाखेरि कतिपय यस्ता विपन्न, असहाय र अपाङ्गलाई तपाईँहरूले लक्षित गरेर कार्यक्रम ल्याउनु भएको छ। भूकम्प पीडितलाई, विपन्न परिवारको सदस्यहरूलाई, ती परिवारको सदस्यहरूलाई मात्र थाहा हुन्छ कि शिक्षा भनेको कति गाह्रो रहेछ, शिक्षा कति महँगो रहेछ, शिक्षाको लागि कति सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने कुरा उहाँहरूलाई थाहा हुन्छ। उहाँहरूको नजिकबाट हेर्दाखेरि, उहाँहरूको चस्माबाट हेर्दाखेरि यो त धेरै ठुलो सेवा हुन जान्छ। किनभने तपाईँको दुर्गम विभिन्न विकट विपन्न परिवारका विद्यार्थीहरू फिस तिर्न नसकेर, मन्थली फी तिर्न नसकेर र कपी कलम किन्न नसकेर पढाइ बिचमै छोड्नुपर्ने बाध्यता हुन्छ। अभावहरूलाई पूर्ति गर्नका लागि यस्ता सहयोगी हातको रूपमा अघि बढेका जुन एउटा चाहिँ सेवा छ, जुन सेवाभाव छ, त्यो एकदम राम्रो र प्रशंसनीय छ। र मेरो यो जुन कार्यक्रम देख्यो र मेरो उपस्थिति र मेरो दुई शब्द बोल्ने मौका दिनुभएकोमा म आयोजक संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो कुरा यतिमा टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
र शैक्षिक सामग्री वितरण हुन यस विद्यालयका प्रधान अध्यापकज्यूलाई अनुरोध गर्दछु। सुजन घिमिरे, कोपिला बमजन
आजको यस मञ्चमा व्यासमा आसीन हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू, अतिथिगणहरू र हाम्रा उपस्थित हुनुभएका विधि प्रभबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरूलाई विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। विगतको वर्षमा यस विद्यालयलाई 25 जना छात्र छात्राहरूलाई छात्रवृत्ति अर्थात् शैक्षिक सामग्री वितरण गरी विद्यार्थीहरूको शैक्षिक उन्नयन क्रियाकलापमा महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो। त्यसै सन्दर्भमा यस वर्ष पनि 69 जना विद्यार्थीलाई गरिब तथा जेहेन्दार भूकम्प पीडित विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेर शैक्षिक उन्नयन क्रियाकलापमा महत्त्वपूर्ण सहयोग गर्नुभएकोमा यहाँहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले पोहोर पनि भनेको थिएँ, अहिलेसम्म ठुलो धनराशिको शैक्षिक सामग्री वितरण गर्ने बिनी प्रपर संस्था नै हो भनेर। अहिलेसम्म यति धेरै यति व्यवस्थित रूपमा शैक्षिक सामग्री वितरण गर्नु भएकोमा मैले पनि पोहोर पनि भनेको थिएँ, मिडियाबाट भन्नुहोस्, तपाईँ सञ्चारकर्मीहरूलाई पनि मैले भनेको थिएँ, हिमालय टेलिभिजनबाट आएको थियो। यति धेरै अहिलेसम्म नेपाल सरकारको नजरमा अहिलेसम्म यो छात्रवृत्ति पर्ने कार्यक्रम भएन भनेको थिएँ। सामान्य अहिले छात्र छात्रवृत्ति भनेर सबैभन्दा बढी 400 रुपियाँ दिने चलन छ नेपाल सरकारको। अब यो चाहिँ हामीले 400 रुपियाँको अहिले कुनै पनि छात्रवृत्ति शैक्षिक सामग्री किन्नको लागि अब अहिले मैले धेरै हेरेँ, भाइ बहिनीहरू छात्र शैक्षिक सामग्री पाउने भाइ बहिनीहरू धेरै खुसी भए। म एउटा विद्यालयको प्रशासनको हैसियतले सबै छात्र छात्रालाई पाउनुपर्छ भन्ने मान्यता भएको हो। तर के छ भने यो वर्ष नयाँ भर्ना भएका विद्यार्थीहरूलाई हामीले छात्रवृत्ति यो शैक्षिक सामग्री व्यवस्थापन गर्न सिफारिस गर्न सकेनौँ। किन भन्दा हाम्रो शैक्षिक सत्र 2074मा सिफारिस भएको भाइ बहिनीहरूलाई मात्रै आज समावेश भएको छ। त्यसको लागि भाइ बहिनीहरूले हामी अन्य छात्रवृत्ति कार्यक्रम आएको बेलामा जुन आज परेको छैन त्यो विद्यार्थीहरूलाई हामी अन्य छात्रवृत्तिमा समावेश गर्नेछौँ र कति पनि समावेश गर्नुपर्ने विद्यार्थीहरू नामावली सङ्कलन गर्ने बेलामा व्यवस्थित रूपमा उपस्थित भएको छैन, त्यसमा पनि मैले महसुस गरेको छु। र विद्यालयले विभिन्न आयोजना गरेको सङ्घ संस्थासँग समन्वय गरेको क्रियाकलापहरूमा आज स्टेसनरी अर्थात् शैक्षिक सामग्री प्राप्त गर्ने भाइ बहिनीहरूलाई नपर्ने नदोहोरिने गरी अर्को भाइ बहिनीहरूलाई विद्यालयको तर्फबाट म पहल गर्नेछु भन्ने म आश्वस्त पार्न चाहन्छु। किनकि जुन भाइ बहिनीहरूले छात्रवृत्ति शैक्षिक सामग्री पाउनु भएको छ त्यो भाइ बहिनीहरूले आफ्नो शैक्षिक प्रगति आउँदा दिनहरूमा दिनदिन नै प्रगति गर्नेछ भन्ने मैले विश्वास राखेको छु र गर्नु पनि पर्नेछ। र यस्तो अतुलनीय सहयोग गरिदिनु भएकोमा बिनी प्रप्रका संस्थापक अध्यक्ष हाम्रो चेत खरेल सरलाई म हार्दिक हार्दिक हृदयदेखि नै धन्यवाद दिँदै यस सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै आफ्नो सानो भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद, सबैलाई नमस्कार।
र आजको चाहिँ हाम्रो कार्यक्रमको प्रमुख आकर्षण हाम्रो प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापति महोदयज्यू र ड्यासमा आसीन विभिन्न तह र तत्त्वका महानुभावहरू र यसै स्कुलका प्रज्यू, यस गाउँलाई, यस ठाउँलाई, यस स्कुललाई माया गरेर पाल्नुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई यस कोन्जिसोम गाउँपालिका वडा नम्बर 3 वडा परिवार र यसै स्कुल गोठ भन्ज्याङ उच्च माविका समस्त शिक्षक विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
अतिथिज्यूलाई मन्तव्यको लागि धेरै धन्यवाद। हाम्रा बालबच्चाहरू सरकारी स्कुलमा पढ्छन्, हामी गरिब छौँ, हामी पछाडि छौँ, त्यो कुरा चाहिँ अब नसोच्नु भयो हुन्छ। किनभनेदेखि अब उच्च शिक्षाको लागि जुन स्कलरसिपको कुरा हो, प्राइभेट स्कुलमा पढ्नेले पाउँदै पाउँदैन। यो पाउने भनेको सरकारी विद्यालयमा पढेको विद्यार्थीले मात्र पाउने हो। यो मात्र होइन, राज्यमा अब धेरै सुविधाहरू चाहिँ यही सरकारी विद्यालयमा पढ्ने विद्यार्थीले मात्र पाउनेवाला छ। त्यसो भएर चाहिँ अब नेपालको परिप्रेक्ष्यमा हेर्नुहुन्छ भनेदेखि ठुल्ठुलो मान्छेहरू हेर्नुहोस्, अधिकांश सबै सरकारी विद्यालय नै पढेका छन्। ठुल्ठुलो प्रशासक हेर्नुहोस्, सबै सरकारी अब विद्यालयमा पढेकाहरू नै छन्। त्यसो भएर गोठ भन्ज्याङबाट पनि यस्ता उज्जवल हिराहरू चाहिँ अब निस्कनेछन्, हामीलाई विश्वास छ। अब यति भन्दै कार्यक्रमलाई समापन गरिदिन हुन विनिप्रप्र सेवकाई नेपालका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्षज्यू श्री चेतबहादुर खरेललाई अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
म आज अति खुसी छु। योभन्दा खुसी र योभन्दा आशिष त मैले अब संसारमा पहिलो अनुभव गर्दैछु। साँच्चै नै सर्वप्रथम चाहिँ मेरो परमेश्वरलाई धन्यवादको साथ हाम्रो अध्यक्षज्यू, आदरणीय प्रिन्सिपलज्यू, लोयरज्यू र अरनिको टिभीका डाइरेक्टर लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो जन्म गोर्खामा भएको थियो र विनिप्र सेवकाईको जन्म चाहिँ ललितपुरमा भएको छ। ताली बजाएर हामी धन्यवाद दिनेछौँ। र मैले पढ्नलाई धेरै कोसिस गरेँ, तर मेरो परिवार साँच्चै नै मेरो बाबुआमा त्यति सम्पन्नशाली थिएनन् र प्रियहरू यस्तै भिड पाखा थियो। तर पनि म जब 12 वर्षमा 10 वर्षदेखि उता म जब 4 खुट्टा टेकेर हिँड्दाखेरि अनि म लड्दै र पढ्दै जम्मा 4 क्लास पढेको हो र मैले पढ्न पाइनँ। अनि नपढ्दा कसरी मान्छेलाई अथवा जीवन बिताउनलाई भविष्य बनाउनलाई कति गाह्रो हुँदो रहेछ भन्ने कुरा मैले अहिले साँच्चै नै मेरो जीवनबाट मैले यो सिक्दै आएको थिएँ। र म 2054 सालमा डोकोमा बोकिएर सेन्ट जेभियर स्कुल जावलाखेल मैदानमा बोकिएर आउने व्यक्ति म नै हौँ। र त्यतिखेर प्रियहरू क्रिस्चियनहरूले ठुलो एउटा हिलिङ क्रुसेड राखेका थिए। अनि त्यतिखेर मेरो विश्वासले प्रियहरू म दुई खुट्टाले हिँडेर म गोर्खाबाट डोकामा बोकिएर आएको व्यक्ति। अनि म साँच्चै र प्रियहरू मेरो विश्वास मेरो आस्थाले अनि म दुई खुट्टाले हिँडेर म गोर्खा फर्किने व्यक्ति म नै हुँ। अहिले मेरो समाज जीवितै छ, मेरो गाउँ जीवितै छ, मेरो परिवार जीवितै छ। अनि त्यसरी मैले क्रिस्चियन हुन पुगेँ। मैले त आफूले पढ्न सकिनँ प्रभु, म अरू पढ्न नसक्ने, अब म जस्ता अपाङ्गहरू होस्, गरिब दुखी होस्, चाहे बाबुआमा नभएका बच्चाहरूलाई म पढाउन पाऊँ भन्ने चाहिँ मेरो आस्था, मेरो विश्वास थियो। तर मैले सरकारलाई पनि भन्न गइनँ, मैले कुनै पार्टीलाई पनि भन्न गइनँ, कुनै विदेशीलाई पनि भन्न गइनँ। मेरो आस्था, मेरो विश्वासले जब म अगाडि बढ्दै गएँ अनि मलाई मेरो भिजनलाई बुझिदिने चाहिँ अब ऊ पछाडि हेर्नुहोस्, मेरो डोनर चाहिँ ती निलो साडी लाउने इसाई नारी हुन्। ताली बजाएर म धन्यवाद दिनेछु। प्रत्येक शुक्रबारको हामी एक छाक बराबर 50 रुपियाँ 100 रुपियाँ दिदीबहिनीले उठाएर सङ्कलन गरेको पैसा हो। एक नम्बरमा, दुई नम्बरमा 40 दिनको उपवास फास्टिङ बसेको पैसा हो र त्यसरी नै 36 घन्टाको उपवास बसेको पैसा हामीले वर्ष दिनसम्म जब जम्मा गरेर गएको वर्षमा हामीले 25 जनालाई हामीले बालबालिकालाई ड्रेसदेखि लिएर कलम कापीदेखि लिएर इत्यादि कुरा बाँड्नलाई हामीले सफलता पाएका थियौँ। र अनि यही ठाउँमा आएर फेरि मैले भनेको थिएँ, अब आउँदो अर्को वर्ष हामी 25 जना होइन,
75 जनादेखि 100 जनालाई हामी पढाउनेछौँ। र अहिले फेरि हामी एक वर्षपछि आज हामीले 69 जनालाई हामीले यो पढाउन सकेका छौँ। र म आशा गर्छु, म विश्वास गर्छु सरकारले र यो देशको कानुनले र यो समाजले र यो जिल्लाले, यो गाविसले हामीले यदि मौका दिनुभयो भने म मेरा दिदीबहिनीलाई भन्नेछु र मेरो डोनर भनेको उहाँहरू हो। मसँग अमेरिका छैन, मसँग बेलायत छैन, मसँग कोरिया छैन, मसँग यिनी नै जो एकल महिला जसको श्रीमान छैन र जसका प्रियहरू घर जग्गा पनि छैन, यिनीहरूको अर्काको घरमा भाडा तिरेर बस्छन्, यिनीहरूले गिटी कुटेर काम गर्छन्, यिनीहरूले बालुवा चाल्छन्, यिनीहरूले साग बेच्छन् र यिनीहरूले फुटपाथमा पसल राखेर कमाएको। अनि प्रियहरू, यो चाहिँ जुन चाहिँ उपवास भेटीले फेरि आउने वर्षमा यो स्कुलमा भएका पढ्न नसक्ने सम्पूर्ण विद्यार्थीलाई हामी पढाउनेछौँ। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, मिडियालाई पनि भन्न चाहन्छु, यो देशको सरकारलाई पनि भन्न चाहन्छु, यो गाविसलाई पनि भन्न चाहन्छु, हाम्रो यो स्कुललाई पनि भन्न चाहन्छु, म क्रिस्चियन हौ, म धर्मको प्रचार गर्दिनँ, म अरूको सेवा गर्न चाहन्छु। हो, म आस्था गर्छु क्रिस्टलाई, म धर्मको प्रचार गरेर सेवा गर्न चाहन्न। म चाहिँ अरूलाई निस्वार्थी तरिकाले म पढ्न नपाए तापनि म अरू बच्चाहरूलाई मेरो इसाई नारीको सक्रियता र डोनरबाट पक्कै पढाउनेछु। म कसैको घरमा पनि मैले धर्मको कुरा गर्न गएको छैन। मैले कसैलाई क्रिस्चियन भौ भनेर मैले स्कलरसिप माग्न आएको छैन। यी बाबु र नानीलाई मैले घर, यिनीहरू कस्तोमा बस्छन्, के खान्छन्, के लगाउँछन् मलाई थाहा छैन। तर मेरो विश्वास पहिला येशूमा छ, दोस्रो विश्वास मेरो प्रिन्सिपल र अध्यक्ष र कमिटीमा छ। त्यो विश्वासद्वारा आज मैले यो सेवा गर्ने मौका पाएको छु। त्यस कारणले सर्वप्रथम परमेश्वरलाई धन्यवाद र दोस्रोमा यो गाविसलाई धन्यवाद, तेस्रोमा यो स्कुल बोर्ड कमिटीलाई र हाम्रो साँच्चै नै प्रिन्सिपललाई धेरै धेरै धन्यवाद दिँदै आजको यो केही शब्दहरू यहाँ राख्दै म आज आमेन गर्नेछु। छुट्याएको भेटीबाट यी बच्चाहरू पढेर यो देशका बुद्धिजीवी हुन्, यो देशलाई परिवर्तन गर्न सकुन्, येशू प्रभुको नाउँमा आमेन। हस् त, धन्यवाद।
म यही कोन्जुसम गाउँपालिका वार्ड नम्बर 3 गोठ भन्ज्याङबाट।
तपाईँले छात्रवृत्ति पाउँदाखेरि चाहिँ कस्तो खालको अनुभव, कस्तो महसुस भइरहेछ?
राम्रो लाग्यो यो कार्यक्रम। अब वर्षै साल सबै विद्यार्थीहरूले पाउन् भन्ने लाग्यो। यहाँ ठाउँमा गरिब जनताहरू छन्, गरिबका छोराछोरी छन्। अब उनीहरूलाई चाहिँ यस्तो व्यवस्था वर्षै साल गरिदियो भने सबैले पढ्न पाउँछन्, राम्रो हुनेछ जस्तो लाग्यो।
जस्तो जुन खालको यो सामाजिक संस्थाले तपाईँहरूलाई छात्रवृत्ति दिइरहेको छ, यो छात्रवृत्तिले तपाईँहरूलाई कतिको सहयोग अथवा कतिको चाहिँ सजिलो होला?
राम्रो सहयोग र सजिलो हुन्छ। कापी कलम किन्न नसक्नेहरूलाई पनि कापी कलमको व्यवस्था भयो। अब कपडा किन्न नसक्नेहरूले पुरानो लुगा लगाएर आएका हजुरहरूले देखिहाल्नुभयो, राम्रो भयो। अब
के के सामानहरू पाउनुभयो तपाईँले?
ड्रेस अनि कापी कलम, जुत्ता मोजा, टाई बेल्ट सबै चाहिने, स्कुलमा आउँदा चाहिने जति सामान सबै देखियो, सबै पाएका छन्।
भाइले आज छात्रवृत्ति पाएको छ, यो छात्रवृत्ति पाउँदा कस्तो अनुभव भइरहेछ?
खुसी खुसी लागिरहेको छ मलाई।
जस्तो जुन खालको सहयोग पाइरहेछ नि पढ्नका लागि, यो सहयोग पाउँदाखेरि परिवारमा कस्तो खालको खुसी हुन्छ?
आमा बुबा पनि खुसी हुनुहुन्छ। सबहरूले के अरे सामानहरू एक वर्षको लागि लुगा झोला सबै दिनुभएको।
तपाईँहरूले जुन संस्थाले सहयोग दिनुभएको छ नि, बिनी प्रप सेवकाई नेपाल, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद।
मेरो नाम चाहिँ कोपिला बम्जन हो। म चाहिँ कक्षा 6 मा पढ्छु। म चाहिँ दलचोकीमा बस्छु। मलाई छात्रवृत्ति दिने संस्थालाई चाहिँ धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम लक्ष्मी दर्लामी मगर हो। मेरो छोरीको नाम सिमरन दर्लामी मगर, कक्षा 6 मा पढ्छ। उसलाई अब एक वर्षसम्म पाउने छात्रवृत्ति उसले पाएकोमा अब मलाई धेरै धेरै खुसी लागेको छ। र मेरो तिनवटा छोरछोरी छन्, अब तिनवटा छोरछोरी पढाउनलाई गाह्रो भइरहेको थियो, उसलाई पाएकोमा अब धेरै खुसी लागेको छ। मलाई जस्तै अब अरूहरूलाई पनि खुसी भइराखेको होला भन्ने अनुभव गरेको छु। बच्चा पनि खुसी भएको छ।
नमस्ते, मेरो नाम उज्जवल आचार्य हो। म ललितपुर दलचोकीमा बस्छु। श्रीगोठ भन्ज्याङ उच्च माविमा अध्ययन गर्छु। आज विनय प्रप्र सेवाग्राहीले विद्यार्थीहरूलाई राम्रोसँग पढुन् भनेर विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्दै आएको छ। मलाई पनि ड्रेसहरू दिएर सहयोग गर्नुभएको छ। एकदम thank you भन्न चाहन्छु। यस्तै राम्रो काम गर्दै जानुभयो भने विद्यार्थीहरूले लगनशील भएर राम्रोसँग ध्यान दिएर पढ्छन् भन्ने मेरो पनि आशा छ र म पनि लगनशील भएर पढ्नेछु। Thank you.
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ हरिशरण दर्लामी मगर, यो विद्यालयको शिक्षक।
तपाईँ यो विद्यालयको शिक्षक हुनुहुन्छ। आज विनय प्रप सेवाग्राही नेपालले एउटा चाहिँ छात्रवृत्ति कार्यक्रमको चाहिँ छात्रवृत्ति लगायत शैक्षिक सामग्रीहरू वितरण गरेको छ। यस कार्यक्रमको बारेमा तपाईँलाई कस्तो लागिरहेछ?
होइन, यस्तो किसिमको कार्यक्रम एकदम राम्रो किसिमको चाहिँ कार्यक्रम हो। अब हाम्रो विद्यालय भनेको एउटा गाउँमा अवस्थित छ र यो गाउँमा भएका मान्छेहरू का जति पनि बच्चाहरू छन् र उहाँहरूको चाहिँ जाने ठाउँ भनेको अब गाउँमा चाहिँ प्रायः एउटा मात्रै विद्यालय हुन्छ र उहाँहरूसँग अर्को विकल्प हुँदैन र त्यो बच्चाहरू आउने ठाउँ भनेको चाहिँ अब यही नै हो। अनि गाउँका मान्छेहरूको चाहिँ अब चाहिँ विभिन्न किसिमका चाहिँ समस्याहरू हुन्छन्, आयस्तर चाहिँ कम हुन्छ र त्यो हिसाबले अब बच्चा बच्चीलाई पढाउनको निमित्त पनि अब कतिपय अभिभावकहरूलाई धेरै किसिमको चाहिँ समस्याहरू चाहिँ परिरहेको हुन्छ। र अब यसै सन्दर्भमा यो विनी प्र सेवाकाई नेपाल जो संस्था उहाँहरूले चाहिँ हामीलाई चाहिँ एउटा विपन्न अनि अलिकति अब जेहेन्दार पनि किसिमको बालबालिकाहरूको लिस्ट हामीलाई दिनुहोस्, केही बच्चाहरूको पढ्नको निमित्त चाहिँ हामी स्टेसनरी लगायतका सामग्रीहरू सहयोग गर्छु भन्नुभयो। यो कार्यक्रम चाहिँ एउटा अत्यन्तै राम्रो किसिमको कार्यक्रम हो र यसले चाहिँ बच्चाहरूलाई पढ्नको निमित्त चाहिँ पक्कै पनि मद्दत गर्छ, बच्चाहरूलाई चाहिँ यसले एउटा उत्साह प्रदान गर्छ, हौसला प्रदान गर्छ भन्ने चाहिँ मैले लिएको छु। सँगसँगै त्यस्तै किसिमको सोचाइ विद्यालयले पनि लिएको छ।
जस्तो तपाईँको चाहिँ गत वर्षबाट विनय प्रप सेवाग्राही नेपालले चाहिँ शैक्षिक सामग्री अर्थात् विद्यार्थीहरूलाई छात्रवृत्ति दिँदै आइरहेको छ। यो छात्रवृत्तिले कतिको प्रभाव पार्छ? तपाईँको पहिला छात्रवृत्ति नदिँदा र अहिले दिँदा चाहिँ तात्विक फरक के के देख्नुहुन्छ तपाईँ?
होइन, जति पनि गत साल चाहिँ बच्चाहरूले चाहिँ पाउनु भएको थियो, पाएका थिए बच्चाहरूले, र उनीहरूको त्यो स्कलरसिप पाइसकेपछि उनीहरूको चाहिँ अब विद्यालय जानुपर्ने रहेछ, विद्यालयमा यदि म गएँ भनेदेखि मलाई अप्ठ्यारो पर्दाखेरि पनि विद्यालयले विभिन्न किसिमको चाहिँ सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर चाहिँ मेरो निमित्त सहयोग गर्दो रहेछ भन्ने किसिमको भावना चाहिँ बच्चाहरूमा हुँदो रहेछ र त्यसले चाहिँ बच्चाहरूलाई नियमित रूपमा विद्यालयमा चाहिँ आउने बानीको चाहिँ विकास गराउने अनि नियमित रूपमा विद्यालयमा चाहिँ अब आइसकेपछि पक्कै पनि उनीहरूको चाहिँ आने बानीमा, उनीहरूको शैक्षिक अवस्थामा सुधार हुँदो रहेछ र त्यो भएको पनि हो। र समग्रमा के चाहिँ हो त भन्दा यो स्कलरसिप पाइसकेपछि अनि यो किसिमको चाहिँ सहयोग पाइसकेपछि बच्चामा एक किसिमको चाहिँ एउटा उत्साह हुँदो रहेछ र त्यसले यो शैक्षिक क्षेत्रमा चाहिँ परिवर्तन ल्याउनको निमित्त चाहिँ सहयोग गर्दो रहेछ भन्ने किसिमको चाहिँ हामीले अनुभव गरेका छौँ।
तपाईँहरूको विद्यार्थीहरूलाई सहयोग गर्ने संस्थालाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, संस्थालाई त अब मुखले भनेर त खासै केही हुँदैन। यो संस्थाप्रति चाहिँ हामी भित्रैदेखि चाहिँ के भने आभार छौँ हामी, होइन। अब अघि नै हाम्रो यो कार्यक्रम हुँदै गर्दाखेरि विद्यालयको प्रहले पनि भन्नुभयो, विभिन्न किसिमका चाहिँ सङ्घ संस्थाहरू आउँछन्, सङ्घ संस्थाहरूले बच्चाहरूको निमित्त सामान्य किसिमको अब स्टेसनरी कपी कलम यताउति त दिन्छ अरूले पनि, तर चाहिँ एउटा बच्चाको निमित्त वर्षभरि नै पुग्ने किसिमको चाहिँ एउटा स्टेसनरी दिने किसिमको एउटा मन लागेर सहयोग, एउटा सहयोगको मात्र नभइकन कि बच्चालाई चाहिँ सबै पुगोस् है, एक वर्षभरि नै पुग्ने किसिमले। विनी सेवाले चाहिँ कसरी दिएको छ भनेदेखि यो हामीले दिएको चाहिँ छात्रवृत्ति चाहिँ ले चाहिँ बच्चाहरूको निमित्त चाहिँ केही होस् नै, केवल यो देखाउनको लागि मात्र नभइकन हामीले दिएकोबाट उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ यो शैक्षिक गतिविधिमा केही परिवर्तन आओस् नै भन्ने किसिमको मनसायले चाहिँ उहाँहरूले दिनुभएको छ र त्यो चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ हामीलाई चाहिँ त्यो लाग्यो।